सर सन्चै हुनुहुन्छ हजुर?
नमस्कार सर। हजुर सन्चै।
ए आज लाकुरी भन्ज्याङबाट यसो घुम्दै घुम्दै आउनु भएको छ सर है?
हजुर।
कस्तो लाग्यो सर आजको यात्रा?
रमाइलो लाग्यो, बडो रमाइलो, मन आनन्द, जङ्गलतिर शान्त आनन्द, सास फेर्न सजिलो, आनन्द आउने, स्वस्थ अक्सिजन हावा लिन पाइयो।
हो सर, यस्तो ठाउँमा अब शान्त ठाउँ है सर। हजुर हजुर सर, हजुर हजुर सर।
बडो रमाइलो ठाउँ छ यो।
धेरै टाढा छैन सर होइन?
कति नै छ र आधी घन्टै बाटो पुग्नु पर्दैन।
आधी घन्टाको बाटो भएपछि त यता सर पुगिन्छ।
पर्दैन।
ए सर, अनि के भन्नुहुन्छ यहाँ आउने मान्छे, आउन चाहने मान्छेहरूलाई सर?
आउने चाहनेहरूलाई रमाइलो ठाउँ छ, धेरै स्वस्थकर हावा सिन अनि मन आनन्द आउने ठाउँ हो।
हजुर सर, हजुर सर,
एकचोटि भिजिट चाहिँ गर्नै पर्ने ठाउँ रहेछ,
भिजिट गर्नु होला है सर। अब गर्नै पर्ने ठाउँ हो। ललितपुर जिल्ला र काभ्रेपलाञ्चोक जिल्ला र भक्तपुर जिल्लाको सिमानामा पर्छ होइन यो ठाउँ सर?
सिमानामै पर्छ।
तिनवटा जिल्लाको सङ्गम स्थलमा पर्छ यो। ए ललितपुर, काभ्रे अनि त्यसपछि भक्तपुर होइन?
ललितपुर, काभ्रे र भक्तपुरको।
काठमाडौँ सहरहरूको भनौँ, काठमाडौँ सहर अहिले साँझको बेला भएर अलिकति धमिलो धमिलो देखाएको छ। जुम गरेर हेऱ्यो भने देखिन्छ सर होइन?
हजुर
यस्तो यस्तो देख्दो रहेछ।
हजुर,
ठिकै छ सर। अब हजुरले अब अमूल्य समय दिनुभयो, यो ठाउँमा आएर अनुभव सेयर गर्नुभयो, धन्यवाद सर।
धन्यवाद
हजुर सर, हस् हस् हस्।
धन्यवाद।
अब हामी यसो खिच्दै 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 जाउँ सर होइन?
हुन्छ।
ऊ पारी चाहिँ पाइलट बाबा पनि देख्दो रहेछ नि सर। रानीकोट यता माथि, यता रानीकोट, हामी भएको ठाउँ रानीकोट होइन सर?
रानीकोट।
रानीकोट है सर, यो रानीकोट हो। अनि पाइलट बाबा यसो जुम गरेर हेर्नु, पाइलट बाबा त्यहाँ पर देखिँदो रहेछ हेर्नुहोस् है सर।
यतैबाट डोलेश्वर पनि होइन र भन्छ।
डोलेश्वर पनि हो नि सर त्यहाँ मुनिबाट। अनि त्यहाँबाट यता माथि चाहिँ घ्याम्पे डाँडा हो यो त हो। डोलेश्वर त उतापट्टि हो सर, योभन्दा उता त्यो मुनि हो।
ए डोलेश्वर उता।
डोलेश्वर उता हो सर। यो मुनिकोलाई के भन्छ? गुन्डु भन्छ होइन यो मुनिलाई सर?
गुन्डु त्यतै पर्छ।
यो मुनिको सबै गुन्डु हो, गुन्डु क्षेत्र हो नि सर होइन? यो गुन्डु क्षेत्र हो। ऊ त्यो डाँडा चाहिँ के हो सर? ऊ त्यो चाहिँ त्यो माथिको डाँडा देखिन्छ नि, ऊ त्यो उताको, ऊ त्यो हजुर हजुर, हामी जुम गरेर हेरौँ न।
यो
हजुर, यो चाहिँ के हो यो?
यो होइन, यो ऊ नै हो, लाकुरी भन्ज्याङ नै हो त्यो पनि।
हजुर, लाकुरी भन्ज्याङ नै हो सर है।
हो।
हो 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 सर, सर यस्तो बाटो छ है सर, सारा लाएर यस्तो देखिन्छ बाटो, यस्तो मोड्ने बाटो, मोड्यो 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 हामी मोड्यो मोड्यो मोड्यो। यस्तो छ बाटो, यस्तो छ, यस्तो बाटो यस्तो छ, यतातिर यस्तो देखिन्छ बाटो सर, यस्तो देखिन्छ। फ्रन्ट क्यामेरा गरौँ न त सर, यस्तो देखिन्छ सारा होइन त सर। यस्तो आनन्दको बाटो छ। आउनुहोस् है साथीहरू, गाइज आउनुहोस् आउनुहोस्, हामी यात्रा गर्दैछौँ। के भक्तपुर ललितपुर होइन, ललितपुरबाट भक्तपुर हुँदै हामी रानीकोट हुँदै यता कहाँ जाँदैछौँ सर?
अब ललितपुरै जाँदैछ नि।
ललितपुरै जाँदैछौँ हामी फेरि। हामी काभ्रे ललितपुर बाटो यस्तो रहेछ, बाटो यस्तै छ सर है, तर त्यति खराब छैन सर है, राम्रै छ बाटो, राम्रो छ सर होइन त यस्तो।
राम्रै छ नि बाटो, यतिको भए त भइहाल्छ। यतिकै त अब स्कुटर मजाले टिप्छ, अब अरू बाइकहरू त
अनि सर स्कुटर, मोटरसाइकल, कार होइन, जेमा भए पनि मजाले हिँड्न सकिन्छ।
कार पनि मजाले जान्छ,
अब अगाडिको देखाउनु पऱ्यो बाटो,
कार पनि मजाले जान्छ। स्कुटर जाने ठाउँमा कार नजाने भन्ने त कुरै भएन नि।
कार नजाने भन्ने कुरै भएन नि सर है सर।
हजुर
चाहिँ घाँस दाउरा बोकेर आउनु भएको छ होइन किसान दाजुभाइ दिदीबहिनी। फ्रन्ट क्यामेरा गर्नुपर्छ सर, सारा हेर्नु सर, हामी त अँध्यारो अँध्यारो देख्यो नि त सर।
हजुर।
अन्त यस्तै छ है सर, मौसम यस्तो छ
मौसम पनि त अँध्यारो अँध्यारो मौसम छ,
हजुर, बेलुका बेलुका भइसकेको छ होइन सर, साँझ साँझ परिसक्यो, त्यही भएर यस्तो देखिएको।
साँझ पर्न आँट्यो। के छ?
रिसोर्टै हो कि?
यस्तो पछाडिको ब्याकग्राउन्ड पनि यस्तै देखिन्छ है सर। हामी चाहिँ अब यहाँबाट ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका वार्ड नम्बर 8 मा पुग्छ है सर। अब 8 को ढुङ्गुङ भन्ने ठाउँमा पुग्छौँ। त्यहाँबाट वार्ड नम्बर 6, 7, 4, 5 पुग्छौँ। त्यस धेरै समयपछि चाहिँ मोटो भत्ती गर्छु के सर। हामी सिधै जाने होला सर।
यताबाट गयो भने तल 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 पुग्नु होला नि सर, भक्तपुर।
ए भक्तपुर रहेछ, हामी यतैबाट जानुपर्छ सर।
यताबाट जानुहोस्।
यतैबाट जाउँ सर। अगाडिबाट हेर्नु, अगाडि यस्तो बाटो छ है सर, यस्तो छ। तलबाट माथिबाट अन्त रिसोर्ट पुग्ने छ तलबाट छ।
माथिबाट माथि अर्को त्यो त्यही अघिको त्यो लुइटेलको रिसोर्टमा।
ए अहिलेको रिसोर्टमा सर। ए
गणेशमान पार्क होइन?
हजुर सर, गणेशमान पार्क हो सर।
गणेशमान पार्क आउने
हजुर आउनु लाग्छ सर।
यही हो सर पार्क यही।
ए सर, गणेशमान पार्क भन्ने यही हो सर माथि।
हजुर।
ए यो माथि छ है सर। अब नछिराउँ सर, अहिले बेलुका भयो सर,
ल सर, पछि छिरौँला।
पछि छिराउला सर।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गर्नुभएको यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मीहरूसहित मित्रहरूसहित म र गौतम महर्जनजीलाई पनि बिदा दिनुहोस्।
सनग्लास नै घाँटी छ नि सर।
उहाँ गौतम महर्जनजीको पनि भिडियो भ्लग छ, उहाँको पनि युट्युब छ, उहाँको पनि गौतम महर्जन भनेर युट्युब छ, उहाँलाई पनि सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्छु। Bye bye.